सम्पूर्ण दर्शक महानुभावहरू नमस्कार। आजको यस भिडियो अन्तर्गत रहेर भुन्टी सिरियलको गत एपिसोड तथा अब आउने एपिसोड सम्बन्धी छोटो रिभ्यू लिएर उपस्थित भएको छु। भिडियो अन्त्यसम्म हेरी साथ दिनुहोला। त दर्शकवृन्द, हामीले भुन्टी सिरियलको गत एपिसोडमा देखेका थियौँ दर्शकवृन्द, भीमले यसरी युटर्न मारेका थिए। त्यहाँनिर एउटा नारीको पछाडि लागेर उनी म अब सुध्रिनुपर्छ, दाइ भाउजूले भनेको मान्नुपर्छ भनेर जुन तरिकाले एउटा युटर्न मारेका थिए भीमले, त्यो अत्यन्तै खुसीको कुरो छ भने उता बालकुमारीले भने कुरा नबुझिरहेको अवस्था छ। भुन्टी र भूपेन्द्रलाई यति बेला पनि उनले नराम्रो सोचिरहेकी छिन् उनले, किनभने उसैको कारणले भीम खराब भएको भनेर भनिरहेकी छिन्। तर भीम भने उनको कारणले नभएर आफ्नै कारणले गलत बाटोमा गएका थिए र अहिले फेरि आफ्नै कारणले सुध्रिनुपर्छ है म अब भनेर उनी फेरि त्यही आफ्नो पुरानो बाटोमा फर्किएको अवस्था छ। जब उनी भूपेन्द्रलाई पक्राउ गर्नको लागि भनेर प्रहरी चौकी जाँदै गरेका मान्छे एउटा युवतीको पछाडि यति मिठो बोलीमा लट्ठिएर अब म सुध्रिनुपर्छ है भनेर जब युटर्न मारे, त्यो गजबको कुरो छ दर्शकवृन्द। किनभने रिसले आगो हुँदै गएका भीम एकाएक पग्लिएर घर फर्केका छन्। ती युवती को हुन् त अहिलेसम्म थाहा छैन। या सुकुमायाको नयाँ रूप हो या चाहिँ भुन्टीको नयाँ रूप हो, त्यो भने हामीले अब आउँदो एपिसोडमा देख्न सक्नेछौँ। किनभने त्यो एपिसोडमा हुबहु सुकुमाया जस्तो पनि छैन र भुन्टी जस्तो पनि छैन, त्यो अर्को क्यारेक्टर जन्मिएको छ। त्यसै कारणले गर्दा अबको भुन्टीको 255औँ भाग भनेको बबाल आउने नै छ। किनभने अब भीमले युटर्न मारेका छन्, उनका शत्रुहरू पनि यति बेला अब दुखी भएका छन्। किनभने अब उनीलाई भाइ फुटाउनु थियो, भाइ फुटाउन सकेको अवस्था छैन यति बेलाको समयमा। अब भूपेन्द्र र भीमलाई फुटाउनु त सकेनन् उनीहरूले। अब भीम आफैले म मिल्छु दाइबाबुसँग चाहिँ मैले अब माफी माग्छु भन्दै आएका छन्। र ती छिमेकी गुन्डा जस्ता मानिने व्यक्ति फेरि जब भीम म अब सुध्रिनुपर्छ भन्दै घर आउँदै गरेका थिए, उनी फेरि घरमै गेटमै आएर जब हेर्दै थिए त्यहाँनिर भीम पनि आएका छन् र भीमले पनि यति बेला उनीसँग भनेका छन्, म अब सुध्रिन्छु, के को चौकी किन जानु, मेरो दाइबाबुसँग मै माफी माग्छु नि त भनेर उनले त्यो भनिरहेको अवस्था छ। र ती छिमेकीले भनेका छन् फेरि, होइन तिमी सधैँ दुःख पाउने मन छ, सधैँ दाइ भाउजूको पुच्छर बन्ने मन छ, अब के चाहिँदैन अरू, हामी चाहिँदैन भनेर भन्दै गर्दा मलाई चाहिँदैन, म दाइ भाउजूसँग माफी मागेर म सही बाटोमा हिँड्न चाहन्छु भनेका छन्। तर उनको मनले सोचेको छ यदि म सुध्रेँ भने त्यो केटीलाई मैले पाउँछु भनेर उनले सोचिरहेको अवस्था छ। साँच्चै नै अब भूपेन्द्रले ती केटीलाई पाउलान् त, त्यो पनि हामीले सोच्नुपर्ने विषय छ। तिनले पाउँछन् या पाउँदैनन् त्यो हामीले अब आउने एपिसोडमा देखौँला। उता बालकुमारीले भूपेन्द्र र भुन्टीलाई सधैँ नराम्रो देखिरहेकी छिन्। अब अहिले पनि सायद उनले नराम्रो नै देख्छिन्, तर भूपेन्द्र भीमले चाहिँ सत्य कुरा नबोलेसम्म उनले राम्रो बोल्दैनन्। उता बालकुमारीका श्रीमान श्रीमतीको पनि खटपट सुरु भएको छ। किनभने बालकुमारीले यति बेला सधैँ नराम्रो सोच्ने गर्थिन् र उनका श्रीमानले पनि अब तँ यस्तै गरिस् भने म गाउँतिर गएर बस्दिन्छु भनेर उता श्रीमान पनि गाउँतिर गएर बस्छु भनेर निस्केको अवस्था छ। भने दर्शकवृन्द, अब हामीले आउँदो एपिसोडमा भुन्टी र भूपेन्द्रले त सुख पाउने नै छन् उनीहरूले। किन भन्दा जब त्यसरी युटर्न मारेर आएर जब खुट्टा ढोगेका छन् भीमले, म सुध्रेँ दाई भाउजू, मलाई छिमेकीहरूले चाहिँ यस्तो गराएका थिए, उनको लहैले लागेर मैले चाहिँ गल्ती गरेँ भनेर उनले माफी मागिसकेपछि अब त्यहाँ भुन्टी र भूपेन्द्र त अलमल्ल परेका थिए। तर लास्टमा भुन्टीले जुन एउटा रियाक्सन दिएकी थिइन् त्यो रियाक्सनले कता कता भुन्टीको चालबाजी या भनौँ न भीमलाई रोक्नको लागि भुन्टीले गरेको त्यो एउटा चाहिँ कदम चालेकी छिन् जस्तो लाग्छ चाहिँ त्यहाँ हेर्नु पर्दाखेरि। यसै कारणले गर्दा दर्शकवृन्द, अबको 255औँ भाग भनेको बबाल आउनेछ र च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला र मिठो कमेन्ट पनि छोड्न नभुल्नुहोला। जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्न नभुल्नुहोला, किनभने आज स्वास्थ्यको गडबडीका कारण पनि तपाईँहरू समक्ष भिडियो लिएर उपस्थित भएको छु। हो दर्शकवृन्द, अबको एपिसोड बवाल हुने नै छ भने उता अब ती भूमिकाले भने कस्तो रोल खेल्लिन् त्यो पनि हामीले हेर्न बाँकी नै छ।
किनभने पढ्छु भनेर उनी चाहिँ सहरमा आएर ती आफ्ना लभरसँग घुमिरहेकी छिन् भने उता टोकलेका श्रीमान श्रीमती भने अब सहरमा आएका छन्, तर बुवालाई चाहिँ अब बिहे गरिदिनुपर्छ उनी सानीमामा छोडेर गइसकेपछि भनेर अब बिहे गर्नको लागि चाहिँ एउटा दुःख पाएकी महिला खोज्ने भन्दै हिँडेका छन्। के टोकले र पूर्णिमाले आफ्नो बुवालाई सुहाउँदो जोडी भेटाउलान् त? त्यसको लागि पनि कुर्नुपर्ने हुन्छ भन्दै दर्शकवृन्द, अब आजलाई यति नै। आज छोटो भिडियोबाट बिदा हुन चाहन्छु र अब आउँदै गरेको एपिसोड हेर्न नभुल्नुहोला र च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला भन्दै बिदा भएँ। हस्त, नमस्ते।